And welcome, you're watching Mountain Television र माउन्टेन टेलिभिजनको प्रस्तुति your ओपिनियनमा यहाँलाई स्वागत छ। म तपाईँहरूको आफ्नै प्रिय साथी प्रहिल। Your opinion completely हामीले गीतकार र साहित्यकारका लागि बनाएको प्रोग्राम हो। आशा छ यहाँले हाम्रो यो प्रोग्रामलाई माया गरिदिइराख्नु भएको छ र यसरी नै माया गरिदिनुहुन्छ। जसरी माउन्टेन टेलिभिजनलाई माया गर्दै हुन्छ त्यसरी नै हाम्रो कार्यक्रम your ओपिनियनलाई पनि माया गरिदिनु होला। पर्दा पछाडिको सर्जक, जस्तो साहित्यकारलाई गीतकारलाई हामी साहित्यकार र गीतकारलाई हामीले चाहिँ पर्दा पछाडिको सर्जक भनेर चिन्ने गर्छौँ र पर्दा पछाडिको सर्जकलाई पर्दा अगाडि ल्याउने हाम्रो प्रयास जारी छ र त्यही प्रयास जारी अनुरूप आज पनि तपाईँहरूमा आज हामी उपस्थित भइसकेको छौँ कार्यक्रम your opinion लिएर। आउने पालो भएको छ आजको हाम्रो गेस्टको परिचय दिने। साहित्यमा धेरै वर्ष अगाडिदेखि कलम चलाउनु भएको छ उहाँले र आफ्नो प्रोफेसन एक ठाउँमा हुँदाहुँदै पनि उहाँले प्रोफेसन सँगसँगै आफ्नो साहित्यिक यात्रालाई पनि अगाडि बढाइराख्नु भएको छ। साहित्यकार प्रकाश तिवारी आज हामीसँग हुनुहुन्छ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, ठिक छु।
यो मैले सुरु गरिहालेँ, मैले आफ्नो प्रोफेसनल क्यारियरलाई सँगसँगै साहित्यलाई पनि अगाडि बढाउनु भएको छ भने मैले अगाडि नै भनेको छु।
हस् हजुर,
यो चाहिँ कसरी भनौँ न कि यहाँको दुईवटा कृति त मेरो हातमै छ, अझ एउटा तिनवटा त यहाँले साहित्य किताब पनि निकालिसक्नु भएको छ, कसरी समय मिलाउनुहुन्छ?
दुईवटा तिनवटा। अब यस्तो हुन्छ, अब अफिसमा अलिकति बिजी भएको बेला त अब त्यो सम्भव हुन्न। हाम्रो पहिलो त ड्युटी भनेको अफिसको काम गर्ने हो। अब त्यहाँ कहिलेकाहीँ चाहिँ हामी जागिरमा हुँदाखेरि पुरै चाहिँ अब जिम्मेवारीविहीन पनि बनाइन्छौँ, कहिले कहिले अलिकति फुर्सदिलो पनि हुन्छौँ। त्यो समयमा चाहिँ मैले चाहिँ फाल्टु काम यताउता नगरिकन लेख्ने, कम्प्युटरमा बस्ने, लेख्ने त्योहरू गर्छु। र त्यो बाहेक पनि यसो बिहान बेलुकाको फुर्सदको समयमा म यो सृजनात्मक कामहरूमा लाग्छु।
र कति वर्ष भयो पहिलो किताब लेखेको या पहिलो कविता लेखेको आफूलाई सम्झना छ भने कति वर्ष अगाडिको?
कविता त मैले सानैमा 8-9 क्लासमा पढ्दाखेरि देखि लेखेको हो, मलाई सम्झना छ। अब किताब आकारमा चाहिँ 2052 सालमा मैले परित्यक्त भन्ने उपन्यास मैले प्रकाशित गरेको हुँ। त्यसपछि यो दोस्रो उपन्यास यो निलोफर, यो निकै मान्छेहरूले चाहिँ नाम सुनेका रहेछन् अहिले। पछि यो तेस्रो निस्किएपछि यो त्यो पनि तपाईँले लेखेका हो, त्यो निलोफर पनि भनेर भन्ने धेरै मान्छेहरू निस्किए, यसले राम्रै नाम कमाएको रहेछ।
निलोफर अनि यो हजुर बिहारी, हजुर
त्यसपछि यो चाहिँ 74 साल यो चाहिँ
निहारिका, हजुर।
असोजमा निहारिका, यो चाहिँ भर्खर भर्खरकै निस्किएको हो। कार्तिक 1 गते विमोचन भयो र यसको पनि अहिले राम्रै चर्चा छ यसको।
यो मैले अगाडि भने पर्दा पछाडिको सर्जक भने मैले साहित्यकारहरूलाई पक्कै पनि त्यस्तो लाग्छ कहिलेकाहीँ, भनौँ न आफूले यत्रो किताबहरू लेख्दै गर्दा आफ्नो जति पहिचान हुनुपर्ने त्यति नभएको जस्तो लाग्छ।
हजुर, पर्दा पछाडि त पक्कै हो, एउटा गीतकार सङ्गीतकार पनि हामी सिधै के भन्छ, एउटा गीत सुन्दाखेरि नारायण गोपालको गीत, बच्चु कैलाशको गीत या चाहिँ अरू फलानु फलानु एबिसिडीको गीत त्यसरी भन्छौँ। तर त्यसको पछाडि स्वर त उनले दिए नि त, आवाज उनको हो, तर गीत कसैको हो? कुनै लेखकको हो, कुनै साहित्यकारको हो, कुनै कविको हो। त्यस्तै सङ्गीतको पनि गीतमा त्यतिकै रोल हुन्छ, महत्त्व हुन्छ। तर सङ्गीतकार पनि जति सिङ्गर अगाडि आउँछ त्यति सङ्गीतकार चाहिँ अगाडि आउँदैन। त्यस्तै चाहिँ यो चाहिँ अब साहित्यमा जुन लेखकहरू एउटा चाहिँ कृति लिएर आएका हुन्छन्, यसमा अलिकति बढी चाहिँ त्योभन्दा साहित्यकारै अगाडि आउँछ जस्तो लाग्छ। मान्छेले भन्दाखेरि कसले लेखेको कृति चाहिँ अब फलानु नामको कृति कसको हो के हो भनेर त्योभन्दा चाहिँ अलिकति बढी गायकको हाराहारीमा नआए पनि चाहिँ अलिकति लेखकको चाहिँ अलिकति अगाडि आउँछ कि पुस्तकका लेखकहरूको जस्तो लाग्छ।
कविता कति वर्ष अगाडि लेख्नुभएको थियो एक्ज्याक्ट सम्झिँदाखेरि बच्चापन यहाँले बालपनमै भन्नुभयो होइन, तर कविताहरू लेख्दै गर्दाखेरि होइन किताबहरूमा पनि लेख्दै हुन्छ कहिलेकाहीँ चाहिँ अब चाहिँ मैले गीतहरू पनि लेख्छु या म गीत पनि बनाउँछु भन्ने कहिले सोच आएको थियो कि थिएन?
हजुर, होइन, मलाई गीत लेख्ने सोच थियो र छ पनि। म आफू सङ्गीत प्रिय मान्छे हुँ। म एक्लै कहिलेकाहीँ गुनगुनाउँछु पनि। यसो कहिले चाहिँ पारिवारिक जमघट हुँदाखेरि साथीभाइ बसेर रमाइलो गर्दाखेरि म यसो जानी नजानी गीत पनि गाउँछु, त्यो हो। तर चाहिँ अब यो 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 जागिरै भइसकेपछि कस्तो हुँदो रहेछ भने एउटा एक घोडे बग्गी जस्तो के, ट्याक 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 त्यो लगाम खिच्नेले कुन बाटोमा हिँड भनेको छ त्यही बाटोमा हिँड्ने मात्र हिँड्ने के, हिँड्नुपर्ने बाध्यता।
10 to 5
बिहान उठ्यो, यताउता गऱ्यो, अफिस आयो, त्यसपछि कहिले साँझ हुन्छ कहिले के हुन्छ, थाकेर गएको हुन्छ। एउटा पाटो त्यो भयो। अनि अर्को चाहिँ यसको सम्पर्क पनि त्यत्तिकै हुनुपर्दो रहेछ क्या। त्यो लाइन फरक हुँदाखेरि त्यो सम्पर्कलाई अलिकति बाधा पुगेको हुँदो रहेछ। त्यस्तो साहित्य साथीहरू चाहिँ म्युजिक क्षेत्रका, सङ्गीत क्षेत्रका साथीहरूसित अलिकति सम्पर्क भएको भए र यो लाइनमा यो ट्र्याकमा यसरी लेख्नुहोस् गर्नुहोस् भनिदिने भने म लेख्न सक्छु, राम्ररी सक्छु जस्तो लाग्छ है, मलाई विश्वास छ।
मैले सुनेअनुसार होइन, भनौँ न यहाँ सरकारी जागिरमा पनि हुनुहुन्छ र त्योसँगै यहाँले यस क्षेत्रमा पनि लागिरहनु भएको छ। कस्तो हुँदो रहेछ यो भनौँ दुइटै क्षेत्रमा लाग्दै गर्दाखेरि होइन, यो ब्यालेन्स गर्नु चाहिँ कस्तो हुँदो रहेछ?
यस्तो हुन्छ, जागिरे चाहिँ के हुन्छ भन्दाखेरि एउटा निश्चित अवधि बाँच्छ, बाँच्छ भने मतलब त्यो डेथै हुने होइन। यति वर्षपछि यति वर्षमा चाहिँ जागिर सुरु गर्ने र यति वर्षमा यसको अन्त्य हुने भन्ने निश्चित हुन्छ। तर यो साहित्य भनेको, यो लेखनीको क्षेत्र भनेको यस्तो हो, नो रिटायर, नेभर रिटायर है, ऊ कहिले रिटायर हुँदैन। यतिसम्म कि अब्बल साहित्यकारहरू, अब्बल लेखकहरू मरेर पनि बाँचेका हुन्छन्। जस्तो हाम्रो सन्दर्भमा भन्नुपर्दाखेरि बालकृष्ण समूह, लक्ष्मीप्रसाद देवकोटा भयो होइन, मदनमणि दीक्षित जस्ता लेखकहरू भए, उहाँहरू मरेर पनि बाँच्नु भएको छ। अनि अर्को कुरो के हुन्छ त भन्दाखेरि जागिरे कहिले पनि मन फुकाएर बोल्न सक्दैन, पाउँदैन। यो एउटा निश्चित रुल एन्ड रेगुलेसनमा बाँधिदिएको हुन्छ र ऊ चेन अफ कमान्डमा बसेको हुन्छ। आफूभन्दा माथिल्लोको लागि माथिल्लो पदमा, ओहदामा, जिम्मेवारीमा जो बसेको हुन्छ उसको इच्छा विपरीत, उसको चाहना विपरीत, उसको निर्देशन विपरीत ऊ कहिले जान सक्दैन। र कतिपय मनभित्रका पीडाहरू पनि उसले गुम्स्याएर राख्नुपर्ने हुन्छ। तर साहित्य त्यस्तो हुँदैन। साहित्यमा तपाईँ फुल फ्लेजमा बग्न सक्नुहुन्छ। तपाईँलाई गाइडेड गर्ने, तपाईँलाई नियन्त्रित गर्ने, तपाईँलाई कन्ट्रोल गर्ने भन्दा के त भन्दाखेरि सामाजिक उत्तरदायित्व अथवा इथिक्स भन्छन् नि। लेख्ने भनेर जे पायो त्यही त लेख्न पाइएन, भएन। त्यसले समाजलाई फेरि गलत बाटोतिर लाने गरेर त एउटा साहित्यकारले लेख्नु त ठिक पनि हुँदैन। त्यो हिसाबले चाहिँ ऊ चाहिँ के हुन्छ त भन्दाखेरि राम्रो साहित्यकार बन्न सक्यो, राम्रो लेखक बन्न सक्यो, समाजलाई असल पुस्तकहरू दिन सक्यो भने ऊ मरेर पनि बाँच्छ। र कतिपय त म त के भन्छु त भन्दाखेरि हुन त विभिन्न किसिमका लेखकहरू निस्केका छन् र हामी अलिकति बढी कता गएका छौँ भने हल्का फुल्का सेक्स, रोमान्स, मनोरञ्जनतिर अलिकति बढी गइरहेका छौँ। र त्यो विषयमा चाहिँ साहित्य भन्नुहोस्, गीत भन्नुहोस्, त्यो अलिकति बढी त्यतातिर चाहिँ लेखिएका छन्। र त्यसले के हुन्छ त भन्दाखेरि तपाईँ एकछिनलाई चाहिँ दर्शकको वाह वाही पाउन सक्नुहुन्छ, ताली पाउन सक्नुहुन्छ है। र त्यस्ता गीत सङ्गीत साहित्यहरू चाहिँ एकछिन परालको आगो दन्के चाहिँ, परालमा आगो लगायो नि कस्तोसित दन्किन्छ, तर तुरुन्तै सामसुम हुन्छ। तर असल पुस्तक, गम्भीर पुस्तक, जसले समाजलाई बाटो देखाउँछ, जसले राष्ट्रलाई दिशा निर्देशित गर्छ, त्यस्ता लेखहरू, त्यस्ता पुस्तकहरू, त्यस्ता साहित्यहरू बल्न टाइम लाग्छ। ती मुढा हुन्, तिनलाई म मुढा भन्छु क्या। मुढालाई बाल्न टाइम लाग्छ, तर जब मुढो बल्छ नि सितिमिति मर्दैन। कति त चिताको आगो मर्ला, तर उसले त्यो मुढो जुन सल्केको छ त्यो मर्दैन।
साहित्यिक यात्रामा कहिलेकाहीँ उतार चढाव हुन्छ।
हजुर
कस्तो उतार चढाव भने लेख्दै गर्दाखेरि कहिलेकाहीँ आफू खुसी भइन्छ तब पनि लेखिन्छ, कहिलेकाहीँ दुःखी भइन्छ तब लेखिन्छ र अलिक बढी नै उतार चढाव हुन्छ।
हजुर हजुर
मैले जति साहित्यलाई बुझेको छु अरू कुरामा भन्दा पनि बढी साहित्यमा लाग्ने व्यक्तिहरूलाई अरू कुराभन्दा बढी छिटो चोट पर्ने, छिटो खुसी हुने एउटा भनौँ न व्यवहार दिमागमा त्यो मेन्टालिटी हुन्छ।
हजुर हजुर।
आफूले साहित्यिक यात्रा सुरु गर्दा र अहिलेसम्ममा यो कतिको देख्नु परेको छ? र अर्को कुरा, हामी हरेक कुरामा अगाडि बढ्दै गर्दा एउटा सपोर्टको आवश्यकता हुन्छ, भनौँ फ्यामिली सपोर्टको आवश्यकता हुन्छ। यस क्षेत्रमा चाहिँ यहाँले जस्तै आफ्नो पेसा बेग्लै छ, आफू जागिरे हुनुहुन्छ होइन, जागिर गर्नुहुन्छ, तर यस क्षेत्रमा पनि लाग्नुभएको छ। यस क्षेत्रमा लाग्दाखेरि फ्यामिलीबाट पनि कस्तो सपोर्ट आएको छ?
अब मेरो फ्यामिली चाहिँ त्यति साहित्य प्रेमी चाहिँ अब त्यति रहन सकेन। हुन त सबै एकै किसिमको सोचाइको, एउटा हाम्रो हातको औँला पनि त सबै बराबर छैनन् नि, त्यो हुन सम्भव पनि छैन। त्यही हिसाबले चाहिँ मेरो परिवारमा र म जहाँ जन्मेँ त्यहाँ चाहिँ अलिकति साहित्यमा हुन त भीमनिधि तिवारी पनि लमजुङको क्षिति, उहाँको वंश के अरे कति 3-4 पुस्ता अगाडि आउनु भएको, त्यहाँबाट उहाँले त ठुलै एउटा फिगर होइन, ठुलै हाइट बनाउनु भयो नेपाली साहित्यमा। तर त्यति साह्रै चाहिँ ऊ चाहिँ भएन र फ्यामिलीमा पनि म मात्रै हुँ त्यस्तो। र म के भन्छु त भन्दाखेरि मैले चाहिँ अब यो पहिलो उपन्यास मैले यहाँ ल्याइनँ र थिएन पनि मसित, यो धेरै वर्ष अगाडि निस्केको। मैले त्यहाँ मान्छेको मनको बारेमा लेखेको छु, त्यो पहिलो पृष्ठमै त्यो आउँछ। पत्रै पत्रभित्र छोपिएको मानिसको मन, दृष्टिले भ्याउने बाहिरी घेरामा सुगन्ध अनि अत्तरको लेपन, त्योभन्दा त्यसको गहिराईमा उसको दुष्टता उर्फ कुरूपता, मानिस बाहिर जे देखिन्छ त्यो होइन रहेछ, सक्कली मानिस त ऊभित्रको गहिराईमा लुकेको हुने रहेछ भनेर यसरी मान्छे समाज हामी यस्तो लाग्छ बाहिर देखिन्छौँ अरू केही, भित्र हुन्छौँ अरू केही कि त्यस्तो लाग्छ मलाई।
मलाई जान्नु मन लागेको, म जहिले पनि यहाँ गीतकार साहित्यकार आउँदा एउटा प्रश्न सोध्ने गर्छु, यो कुन समयमा बढी फुर्छ भन्छु क्या म, लेख्नुहुन्छ पनि भन्दिनँ, फुर्छ दिमागमा यस्ता शब्दहरू, यो त शब्द नै हो, शब्दलाई छनौट, शब्द छनौटको प्रक्रिया हो, कुन समयमा बढी फुर्छ भने म हरेक व्यक्तित्वलाई म सोध्ने गर्छु।
हजुर हजुर, फुर्छ फुर्छ।
यहाँलाई पनि यही प्रश्न दोहोऱ्याउन चाहन्छु म।
मेरो चाहिँ दुई तिनवटा अवस्थामा मैले महसुस गरेको छु। एउटा त अलिकति पीडा हुँदा, कसैले घात गर्दा, कसैले प्रतिघात गर्दा, कसैले चोट पुर्याउँदा मान्छेमा एउटा संवेदनाको विकास हुन्छ र त्यो संवेदना ले एउटा कविताको होइन कथाको उपन्यासको जन्म दिन्छ। एउटा कुरो त्यो हो। अनि अर्को कुरो चाहिँ म चाहिँ खास गरी चाहिँ बिहान हिँड्दाखेरि मर्निङ वाक भन्छौँ नि हामी, बिहानीको हिँडाइमा मलाई चाहिँ विभिन्न किसिमका रचनात्मक विचारहरू आउँछन्। म प्राय बाटोमा हिँड्दाखेरि त्यस्तै त्यस्तै सोचेर हिँड्छु र कतिपय कुराहरू मोबाइलमा चाहिँ म रेकर्ड पनि गर्छु, त्यो हुन्छ। त्यही नै हो अलिकति यसो चोट पर्दा। अनि अर्को चाहिँ यसो फिल्महरू हेर्दा, फिल्म हेर्दाखेरि पनि हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो फिल्मले यदि चाहिँ हाम्रो मनलाई छोयो, हाम्रो विवेकलाई छोयो भने अनि मैले पनि यस्तै यस्तै लेख्न पाए हुन्थ्यो भनेर उतिखेर त्यो बेला पनि एउटा कथा आएको जस्तो, कथा गुनगुनाएको जस्तो, कथाले गीत गाउन खोजेको जस्तो, केही बग्न खोजेको जस्तो त्यस्तो अनुभूति हुन्छ।
र कहिलेकाहीँ हुन्छ नि लेख्दै गर्दाखेरि कतिजना मलाई लेखकहरूले भन्नुहुन्छ, साहित्यकारहरूले भन्नुहुन्छ, लेख्दै गर्दा यो लेख्दाखेरि मेरो आँसु झरेको छ भन्नुभएको छ, भन्नु पनि हुन्छ, धेरै नै सुनेको हुन्छु र मलाई पनि यस क्षेत्रमा केही रुचि भएकोले गर्दा म यो कुरालाई बुझ्न सक्छु।
हजुर
तर कति ठाउँमा भन्दाखेरि कसरी आफूले लेख्दै कुरा लेख्दाखेरि कसरी आँसु झर्छ भन्ने प्रश्नहरू पनि धेरै आउँछ, यसलाई कसरी लिनुहुन्छ?
हजुर, यो रियल हो। यो उपन्यास कि नायिका हो नि निहारिका, यहाँ निहारिका नाम गरेको कुनै पनि पात्र छैन। निहारिका शारदा जुन नायिका छन्, जसले अन्तर्जातीय विवाह विश्वकर्माको छोरोसित, यी बाहुनकी छोरी हुन्, यिनले बिहा गर्छिन् र लास्टमा गएर यिनलाई चाहिँ मैले साङ्केतिक रूपमा सिम्बोल भन्छन् नि, त्यो रूपमा मैले चाहिँ निहारिकाको नाम दिएको छु। र यी मर्छिन्, यिनलाई चाहिँ लामो समयसम्म घरले तिरस्कार गर्छ, समाजले तिरस्कार गर्छ र जब उसको श्रीमान चाहिँ मन्त्री बन्छ, यो देशको मन्त्री बनिसकेपछि, सांसद हुँदै मन्त्री बन्छ, त्यो बनिसकेपछि हाम्रो समाज त शक्तिको पुजारी समाज हो। अनि घरले छोरी खोज्न थाल्छ, ज्वाइँ खोज्न थाल्छ, विश्वकर्मा भएर भयो त के होइन, अब उनीबाट काम लिनुपर्छ, ठुला मान्छे भए अब त्यो सम्झेर हुँदैन, अब सम्बन्ध बढाउनुपर्छ, नजिकिनुपर्छ, हामी माफी पनि माग्नुपर्छ भन्ने हिसाबले छोरीलाई चाहिँ लिन पठाउँछन् काठमाडौँ। ऊ घर जान्छ। त्यो बेलामा घर जाने क्रममा चाहिँ ऊ चाहिँ माथिबाट चाहिँ पहरोको ढुङ्गा खसेर आएर बसमा लाग्छ, उसको मृत्यु हुन्छ। त्यो बेला अनि त्यसपछि ऊ काठमाडौँ ल्याइन्छ, काठमाडौँको हस्पिटलको बेडमा ऊ सुतिरहेकी हुन्छ र ऊ मृत्युको नजिक पुग्छ। त्यति बेला उसले बोलेका शब्दहरू, हुन त त्यो मै बोलेको हुँ, तर मैले ऊ मार्फत बोल्न लगाएको हुँ नि त, बोली मेरो हो, तर आवाज उनले दिइन्। त्यो आवाजले, त्यो शब्दले उनले त्यतिखेर जे बोलिन्, म पटक पटक त्यो ठाउँमा जब पुगेको छु नि, शारदाको मृत्युको जब हस्पिटलको बेडमा बसेर श्रीमानको मुख हेर्दै, छोरा हुन्छ सानो 1.5 वर्षको, उसलाई सम्झिँदै यत्रो वर्षपछि घर जान पाएको, माइतीले बोलाएको, त्यहाँ पुग्न सकिनँ, ती फिलिङ पनि उसमा आउँछन् र ती सबै। अनि मरेपछि के हुन्छ, कसो हुन्छ भन्छन्, हुन त फेरि पुनर्जन्म हुन्छ, यदि भयो भने फेरि तपाईँ र म फेरि त्यो बन्दीपुरको रात, त्यो रात कति रमाइलो थियो, कति आनन्ददायक थियो भनेर त्यो बन्दीपुरलाई सम्झिन्छ। र त्यो उसले जे कुरा भन्छ नि, म पटक पटक त्यहाँ पुग्दा रोएको छु, यथार्थमा रोइन्छ।
यो काल्पनिक शब्दहरूले पनि यथार्थमा कहिलेकाहीँ आँसु झार्छ, यो एउटा लेखकले बुझ्न सक्छ, तर कहिलेकाहीँ हामीले साहित्यमा अलिकति भित्री रुचि राखेको छैन भने बुझ्न अलिकति कठिनाइ पनि हुन्छ कहिलेकाहीँ।
हजुर हजुर हजुर।
र आफ्नो कृति जब आफूले पढ्दाखेरि आफूलाई भन्नुभयो, मैले लेख्दाखेरि पनि मलाई आँसु आयो भन्नुभयो, आफ्नो बाहेक अरू कसैको कृति पढ्दा आँसु आएको या हर्षले भनौँ न आफूलाई एकदमै रमाइलो महसुस भएको कुनै किताबहरू छन्?
त्यस्तो किताबहरू पनि अब म ठ्याक्कै त सम्झिन्न, कोही कोही किताबहरूले अलिकति भावुक बनाएका, हाम्रो संवेदनालाई छोएका छन्। र चलचित्रहरू हेर्दाखेरि म अलिकति बढी नै भावुक छु क्या, त्यो अलिकति सुन्न हेर्न गाह्रो परेको। र गीतहरू पनि त्यति मात्र होइन, गीत सुन्दा सुन्दै पनि म रौँ रौँ हुन्छु कहिलेकाहीँ, म छिट्टो त्यो प्रभावित हुन्छु क्या, त्यो उसले त्यो अलिकति संवेदनशील हुने त्यस्तो हुन्छ, अरूकोले नै हुन्छ।
र आफ्नो भनौँ न यहाँ धेरैजना दर्शकहरूले यहाँलाई हेरिराख्नु भएको छ, आफूले आफ्नो यथार्थ जीवनी भन्दाखेरि कहाँबाट बिलङ गर्नुहुन्छ, कसरी हुर्किनुभयो, कसरी कहाँ पढ्नुभयो र एजुकेसन कस्तो रह्यो, कसरी जागिर खानुभयो, सबै कसरी भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यो मैले यो जागिरै मेरो चाहिँ 37 वर्ष भइसक्यो। अब यो छोटो कार्यक्रममा मैले चाहिँ अलिकति यसलाई डिटेलमा भन्दाखेरि त अलि सम्भव पनि नहोला। म लमजुङ जिल्लाको चिती भन्ने ठाउँमा, चितीको डाँडाथोक भन्ने ठाउँमा जन्मेको हुँ। र त्यति बेला चाहिँ अब मैले 8 कक्षामा पुग्दाखेरि पाइन्ट लगाएको, बुबाले पाइन्ट किनिदिनु भयो। त्योभन्दा पहिले हामीले कट्टु लगाउने, त्यो चप्पल लगाएर हिँड्ने, प्रायः त्यति बेला सबैको त्यस्तै हुन्थ्यो। मैले घाँस दाउरा भारी खेतमा आली लाउने, गाई भैँसी चराउने, भात पकाउने, मेरो 8 वर्षमा मेरो व्रतबन्ध भएको। मैले भात पकाएर खुवाएको छु। मेलामा चाहिँ मैले चाहिँ खाजा बोकेर त्यो काम गर्ने चाहिँ कामदारहरूलाई खाजा बोकेर लगेर खुवाएको छु। त्यति गर्दा गर्दै अनि चाहिँ झन्डै 40 मिनटको उकालो हिँडेर हामी पढ्नु पर्थ्यो। त्यसरी चाहिँ मैले स्कुलसम्मको शिक्षा पुरा गरेँ र स्कुल सकेपछि मैले चाहिँ तुरुन्तै कलेज पढ्न अवसर मिलेन। अब हामी 4जना दाजुभाइ, बुबाले पढायो भने सबैलाई कलेज पढाउनु पर्ने, मभन्दा पहिलेको दाई पनि कलेज पढ्ने अवसर तत्काल नपाउनु भएको, अब दाईलाई नदिएको अवस्थामा मलाई पठाउनु पनि अलिकति अप्ठ्यारो अवस्था। त्यसले गर्दाखेरि मैले पनि तुरुन्तै कलेज पढ्न पाइनँ। नपाएपछि म चाहिँ जागिरमा बुवाले नै लगाइदिनु भयो। अनि त्यसपछि मेरै आफ्नै सम्पर्कले म अर्को जागिरमा गएँ अस्थायी। अनि त्यो चाहिँ भिर पाखा कन्दरा कता कता घुम्दै घुम्दै त्यहाँ पनि विभिन्न जागिरमा घात प्रत्याघातहरू भए। त्यो हुँदै हुँदै अनि म पहिले अध्ययनलाई पनि मैले चाहिँ निरन्तरता दिँदै गएँ। गर्दा गर्दै गर्दा गर्दै म स्नातकोत्तर तहसम्म पनि मैले चाहिँ यही जागिर खाँदै दुःख गर्दै मैले पढेको हुँ। यही नै हो सर्टकटमा। अब मेरो एउटा छोरा छ। मैले चाहिँ अब अहिलेका युवाहरू अन्य जस्तै विदेश मात्रैमा मात्रै आफ्नो भविष्य सुरक्षित देख्ने जुन प्रवृत्ति छ, त्यसले गर्दाखेरि हामीले चाहिँ यहीँ बस भन्दा भन्दै पनि ऊ जर्मनी पुगेको छ। मेरी श्रीमती पनि छन्। यस्तै छ अहिलेसम्म। बिहान उठ्ने, यसो मर्निङ वाक गर्ने, आउने, अनि खानपिन गर्ने, अफिस आउने, सकेको बेला फुर्सद मिलेको बेला लेख्ने, अलिकति साहित्य सिर्जनातिर पनि लागेको छु।
यो अफिसको कुरामा मलाई जोड्नु मन लाग्यो होइन।
यस्तै छ।
अब धेरै वर्ष भयो जागिर खानु भएको भने 10 to 5 को जागिर, अब केही समयपछि रिटायरमेन्ट भइसकेपछि चाहिँ यो 10 to 5 को समय चाहिँ गाह्रो होला।
हजुर हजुर हजुर। त्यो त अलिकति समय त गाह्रै पर्छ होला, किन भन्दा एउटा बानीमा हामी अभ्यस्त भयौँ नि त, होइन? मानिसको बानीलाई चाहिँ चेन्ज गर्नलाई चाहिँ अलिकति टाइम पक्कै लाग्छ। तर अब बिस्तार बिस्तार बानी बस्ला, बसाउनु पनि पर्छ, होइन? अब यति अब म चाहिँ जागिर सुरु गर्दाखेरि मैले मेरो जुङ्गा भर्खर रेखिबसेका थिएँ। त्यही जागिर खाँदा खाँदै मैले यो दारी खौरेको पहिलोचोटि, त्यहाँदेखि अब यो उसम्म म आइपुगेँ। अब यति लामो 37-38 वर्ष चाहिँ एउटा सरकारी सेवामा काम गरेर बाहिर निस्किँदाखेरि त्यो बाहिरको वातावरणबाट पनि अलिकति डिट्याच क्या, अलिकति टाढा भइरहेको हुन्छ नि त जागिरे त। जागिरे यो हामी यो सरकारी कर्मचारीभन्दा आर्मीहरूलाई सुनेको, प्रहरीकोलाई अझ गाह्रो हुन्छ अरे। उनीहरू अझ चाहिँ समाजसित घुलमिल अलिक कम भएको हुन्छन् अरे क्या। हाम्रो त टाइम पनि हुँदैन। त्यसले गर्दाखेरि अलिकति त्यो समस्या केही आउला, तर बिस्तारै म त्यसलाई समायोजन गर्छु, मिलाउँदै जान्छु।
भविष्यमा यस्ता किताबहरू हामी फेरि कहिले पढ्न पाउँछौँ?
हजुर हजुर। अब मैले फेरि अस्ति चाहिँ सुरु गरेको छु। अहिले अलिकति थोरै चाहिँ कामको व्यस्तताले गर्दाखेरि मैले सुरु त गरिसकेँ अर्को। अब त्यही अब कुनै पनि कुरो छिट्टो गर्छु भन्दाखेरि पनि त्यसमा क्वालिटी आउँदैन। मलाई चाहिँ क्वान्टिटीभन्दा क्वालिटी राम्रो हुनुलाई महत्त्व दिनुपर्छ भन्छु म। त्यो हिसाबले चाहिँ अलिकति छिटो 6 महिना वर्ष दिनमा अर्को पुस्तक ल्याउनुभन्दा करिब अब 2 देखि 3 वर्षभित्रमा अर्को चाहिँ उपन्यास पक्कै आउँछ होला।
यहाँले कविताहरू पनि धेरै लेख्नु भएको छ। एउटा दुईवटा यहाँका राम्रा राम्रा कविताहरू हामीले सुन्न पाए, हामीलाई अझ दर्शकलाई अझ रमाइलो पनि हुन्थ्यो र अझ भनौँ न कविता सुन्न चाहिँ हामी सबैजनालाई रमाइलो लाग्छ, किनभने अहिले कविता सुन्ने भन्दा पनि आजभोलि गीत सुन्न थालिसकेको छौँ।
हजुर हजुर
त्यही भएर कविता अलिकति टाढिएको कि हामीबाट जस्तो पनि फिल भएको छ।
हजुर हजुर।
यो बेलामा एउटा दुईवटा यहाँको कविता सुन्न पाएँ।
अब मैले एउटा ल्याएको छु। म छन् त थुप्रै थिए, अब त्यो कता कता मैले अहिले हेर्न नि भ्याइनँ। म चाहिँ अब कविता लेख्ने चाहिँ अलिकति कवि नै भन्दा पनि कवि हुन रहर गरेको एउटा मान्छे भन्छु म, है। त्यो भए हुनाले मैले लेख्न त लेखेको छु, एउटा अहिले यहाँ ल्याएँ पनि। र शीर्षक के छ त भन्दाखेरि कतारै कतार छ। अब यो शब्द चाहिँ फेरि उर्दू आयो। मैले उर्दू शब्द टाइटलमा राख्नुको पनि यसको माने छ। कवितामा लय मिलाउनुपर्छ कि लय भन्छन्, छन्द भन्छन्, होइन? त्यो माथिको अन्तिम लाइन, सुरुको लाइन र तल्लो लाइन बिचको अन्तर सम्बन्ध मिलेको हुनुपर्छ भन्छन्। त्यो मिलाउनलाई चाहिँ यो शब्द राख्नु आवश्यक भयो र उर्दू शब्द हो यो कतारै कतार छ भन्ने। यसको अर्थ चाहिँ लाइन क्या, लाइन त्यो लामो कतार छ के भन्छ नि हिन्दी उर्दूमा, त्यसरी बुझ्नु पर्यो यसलाई। भनौँ त, सहर तीव्र वेगमा दौडेको छ, यहाँका ढुङ्गा माटो लहरा पहरा सबैको यात्रा बेलगाम छ। यहाँ रोकिनेको सहरको परिभाषामा रोकिनु सकिनु हो। जोसिला नागरिकले भरिभराउ सहरमा तछाड मछाडको यात्रा हेर्न लायकको छ। धारा र इनारहरूमा गृहिणीहरूको ठेलमठेल, एक बाल्टी पानी जोहो गर्ने हतार छ। त्यसैले त यो सहरमा कतारै कतार छ। जहाजको गतिमा बस हुइकेको छ, जहाजको गतिमा बस हुइकेको छ। किरा फट्याङ्ग्रा सरी मान्छे मिच्दै ट्रक सुइकेको छ। यस्तो लाग्छ मोटरसाइकल चालकहरू, यस्तो लाग्छ मोटरसाइकल चालकहरू स्टन्टबाज हुन्। ती स्टन्टबाजलाई हवाई चमत्कार देखाउने क्या साह्रो हतार छ। त्यसैले त सहरमा कतारै कतार छ। हतारकै कारण सडक जाम छ, हतारकै कारण सडक जाम छ। यस्तो लाग्छ सहरमा कामै काम छ, जता गयो उतै लामै लाम छ। जोसिला युवालाई पर्खने धैर्य कहाँ हुन्छ, जोसिला युवालाई पर्खने धैर्य कहाँ हुन्छ। आखिर ऊ परो गोर्खालीको सन्तान, गोर्खेलाई लिगलिग कोट जित्ने हतार छ। त्यसैले त यो सहरमा कतारै कतार छ। भोटेकोशीमा बन्जी जम्पिङ हुन्छ नि त। बन्जी जम्परभन्दा साहसी यहाँका चालक, बन्जी जम्परभन्दा साहसी यहाँका चालक, ज्यान दिएर गाडी हाँक्छन्, ज्यान लिएर भाग्छन्। बन्जी जम्परभन्दा साहसी यहाँका चालक, ज्यान दिएर गाडी हाँक्छन्, ज्यान लिएर भाग्छन्। नेपालीले गिनेज बुकमा पक्कै नयाँ रेकर्ड दर्ता गराउँछ। सूर्य अस्त नेपाल मस्त, डान्स बार र डिस्को रातभर गुलजार छ। एकै चुटकीमा धनी बन्ने रहर सबैको, एकै चुटकीमा धनी बन्ने सबैको रहर, नियमले अघि बढेको कोही भए पो, नियमले अघि बढेको कोही भए पो, एकै रातमा लखौँपति बन्ने हतार छ। त्यसैले त यो सहरमा कतारै कतार छ। नेपालले अमेरिकालाई उछिन्छ उछिन्छ, नेपालले अमेरिकालाई उछिन्छ उछिन्छ। We can not wait one second, we can not stop one minute. अमेरिकामा यस्तो कहाँ छ, अमेरिकामा यस्तो कहाँ छ। विश्व मानचित्रकै अति व्यस्त मन्त्री हाम्रा, विश्व मानचित्रकै अति व्यस्त मन्त्री हाम्रा, शिलान्यास र उद्घाटनको अपूर्व भेल छ। चोक चोकमा भजन मण्डलीहरूको ठेलमठेल छ। विदेश उड्ने युवालाई झन् साह्रो हतार छ। त्यसैले त सहरमा कतारै कतार छ, त्यसैले त सहरमा कतारै कतार छ।
यो सुन्दै गर्दाखेरि एकदमै यहाँले कुनै बेला मलाई चाहिँ लागेको अफिस आउँदा या जाँदा जाँदा कहीँ जाम भएर, जाममा परेर यो जामको बेलामा फुरेका शब्दहरू त होइनन् नि।
कतारै कतार। हजुर हजुर। जाम मात्रै भएन, लामको कुरो नि आयो यहाँ, होइन? यो सबै कुराहरू जता गयो त्यतै चाहिँ जाम लाम तछाड मछाड, कसैले कसैलाई चाहिँ अलिकति स्पेस दिन नखोज्ने, खुट्टा तान्ने, अघि बढ्न नदिने, युवाहरू विदेशिने, होइन? यो सबै कुराहरू जुन छ नि त, यो सबैले देखेको, मैले भन्दा नि आम मानिसले देखेको कुरोलाई मैले कवितामा उतारेको।
र यो कविता चाहिँ कुन समयमा बढी फुर्छ?
हजुर, होइन, त्यही हो। अब कविता पनि अन्य कुराहरू जस्तै कहीँ केही कुराहरू देखिन्छ, भोगिन्छ, होइन? हामीले जुन अनुभूति गर्छौँ त्यो अनुभूति नै शब्द बनेर पोखिने हुन्।
र कहिलेकाहीँ अफिस जाँदै गर्दाखेरि अब यहाँ त अफिसको एउटा कर्मचारी मात्रै नभएर एउटा साहित्यकार पनि हुनुहुन्छ।
हजुर हजुर
यो यहाँको साहित्यिक पाटो चाहिँ आफूसँग काम गर्ने सहकर्मीहरूलाई कतिको थाहा छ र रेस्पोन्स भनौँ या त्यो थाहा भइसकेपछि प्रतिक्रियाहरू कस्तो आउँछ या आफूले आफूलाई कस्तो ठान्नुहुन्छ त्यो बिचमा?
हजुर। यस्तो हुँदो रहेछ, नजिकको तीर्थ हेला भन्छन् नि। अब हाम्रो साथीभाइहरू प्राय अहिले चाहिँ सबैलाई म यो लेख्छ भन्ने कुरो चाहिँ सबैलाई थाहा भइसक्यो। अहिले आएर म विभिन्न चाहिँ यस्तो चाहिँ मिडिया कार्यक्रमहरूमा, रेडियोहरूमा अनि सार्वजनिक उसमा पनि यो निहारिका लेखेपछि अस्ति समता फाउन्डेसनले एउटा कार्यक्रमै राखेको थियो, त्यसमा 2 घन्टाको डिबेट थियो, यङ सहभागीहरू थुप्रै हुनुहुन्थ्यो। उहाँले चाहिँ निकै चाहिँ चासो देखाउनु भयो। ती कुराहरू चाहिँ प्राय सबैलाई थाहा छ। अहिले त फेसबुकको जमाना पनि छ, त्यसले सबैलाई जानकारी दिन्छ, त्यो छ। तर हाम्रो कस्तो त भन्दाखेरि अब यहीँ भनौँ न, अब एउटा अर्को हिसाबले मैले इक्जाम्पल दिन खोज्दाखेरि भारत हाम्रो छिमेकी देश नजिकै छ, मर्दा पर्दा सबै कुरो चाहिँ छिमेकीले बढी सहयोग पुर्याउँछ नि त। छिमेकीबाट चाहिँ बढी चाहिँ हामीले कुनै पनि कुराहरू जति बाहिरकोबाट टाढाकोबाट प्राप्त गर्न सक्छौँ, छिमेकीबाट त्योभन्दा बढी प्राप्त गर्न सक्छौँ। तर हामी भारतलाई भन्दा अलि सात समुद्र पारीको देशलाई चाहिँ बढी माया गर्छौँ। एउटा उदाहरणको लागि भारतले चाहिँ दुई बित्ता जमिन मिच्ला, भारतले चाहिँ अलिकति केही भारतीयहरूले केही दुई चार नमिठा कुराहरू गर्लान्, तर संसारमा यस्ता देशहरू छन् उनले एकै चुटकीमा हाम्रो नेपाललाई गायब पारिदिन सक्छन्। भारतले चाहिँ दुई बित्ता जमिन मिच्छ, आज दुई बित्ता मिच्छ, भोलि दुई बित्ता मिच्छ, नेपालै मिच्न त सक्दैन। तर संसारमा यस्ता देशहरू पनि तयार भइसकेका छन् कि उनले एकै चुटकीमा देश नै कोल्याप्स गरिदिन सक्छन्। त्यो भइ पनि राखेको छ संसारमा, होइन? विभिन्न देशहरूको हालत, होइन, ती देशहरूले जहाँ जहाँ हात हालेका छन् ती देशको अवस्था कस्तो छ भने मतलब हामी चाहिँ अलिकति चाहिँ जुन साथमा छ, जुन नजिकमा छ, त्यसको महत्त्व कम हुने क्या। एउटा गीत पनि छ नि त्यो हिन्दी गीत, हो तुमसे दूर रहते हमने जाना प्यार क्या है, दिलले माना यार क्या है। टाढा भएपछि चाहिँ महत्त्व बढी हुँदो रहेछ क्या। त्यस्तै चाहिँ अब हाम्रो साथीहरू पनि अब कसैले त स्याबासी पनि दिन्छन् राम्रो गर्नुभएको छ भने, तर अब भित्र मनभित्र कुरो त अब सबै कुरो थाहा हुँदैन। अलिकति चाहिँ हामी चाहिँ अब नजिकको तीर्थ हेला भन्ने त्यो पनि लागु हुन्छ होला, म पनि लागु हुन्छ कि। हुन त म प्रशंसा गर्नै योग्य कति भइसकेको छु, त्यो म आफूले आफूले भन्ने कुरो होइन, त त्यस्तै छ।
र अब रिटायर लाइफपछि पनि यस क्षेत्रमा कसरी लाग्ने योजना छ या लागिरहन्छ कि होइन?
हजुर हजुर।
रिटायर लाइफपछि म चाहिँ अघि यहाँले भन्नु यो क्षेत्रबाट त कहिले रिटायर हुन सकिँदैन, तर यहाँको योजना चाहिँ कस्तो, यो क्षेत्रबाट रिटायर हुने आफ्नो दैनिक जुन एउटा जब छ त्यसबाट रिटायर भएर कम्प्लिटली निष्क्रिय भएर बस्ने योजना छ कि होइन? म साहित्य जताबाट रिटायर भयो भने साहित्यमा चाहिँ म मेरो कलम जहिले चलिरहन्छ भन्ने छ।
होइन, निष्क्रिय त म भएर बस्दिनँ जस्तो लाग्छ। किन भन्दाखेरि सक्रियता भनेको जीवन हो, निष्क्रियता भनेको मृत्यु हो। र लासलाई हेर्नुहोस्, त्यो निष्क्रिय हुन्छ नि त, त्यो मृत्यु हो। हामी भनेको अरू चाहिँ जिउँदा मान्छेहरू हामी सक्रिय जीवन बिताइरहेका छौँ। त्यसो जतिसम्म हामी सक्रिय जीवन बिताउँछौँ त्यतिसम्म चाहिँ हामी चाहिँ जीवित रहन सक्छौँ। डार्विनको विकासवादले नि भन्छ नि, सर्भाइभल फर the fittest, जसले चाहिँ बाँच्नको लागि सङ्घर्ष गर्न सक्छ तिनीहरू मात्रै जीवित रहन सक्छन्, डार्विनले भनेको छ नि। त्यो भएर सक्रियता चाहिँ आवश्यक छ। जब हामी सक्रिय हुनलाई चाहिँ अब कुनै ठुलो ठाउँमा कहीँ कसैले चाहिँ ठुलो पद ओहदा दिनुपर्छ जस्तो पनि लाग्दैन मलाई। हामी चाहिँ यो संसारमा ज्ञानको सङ्कलन गर्नको लागि पर्याप्त माध्यमहरू छन्। अहिले त इन्टरनेटहरू, गुगलमा खोज्यो भने दुनियाँभरि चिजहरू छन्, किताबहरू छन्, ती चिजहरू पढ्न सक्छौँ अनि त्यसपछि लेख्न सक्छौँ। फेरि खाली दिमाग शैतानका घर भन्छ, दिमागलाई खाली राख्न हुन्न भन्छु म। म चाहिँ 2 वर्ष करिब 3 वर्ष अगाडिबाट 2 वर्षसम्म अलिक कामै नहुने ठाउँमा म नि बसेँ कार्यालयमा। त मैले कहिले मेरो मुख अँध्यारो भएन हेर्नुहोस्। म कोठामा जान्थेँ, खाजा पनि त्यहीँ मगाउँथेँ, कम्प्युटरमा बसेर। म यो किताब 2 वर्षमा मैले चाहिँ त्यति बेला लेखेको।
मैले उपयोग गरेँ। कतिपय अब चाहिँ मानिसहरू के हुन्छ भन्दाखेरि काम जिम्मेवारी नपाएपछि अलिकति विशृङ्खलित हुने, होइन, अलिकति चाहिँ अर्काको टिका टिप्पणीतिर बढी जाने, होइन, अर्काको खुट्टा तान्नतिर लाग्ने। तर मैले त्यसो गरिनँ र यो चाहिँ मैले जुन यो बाँच्ने उपाय जुन बनाएको छु यसलाई म निरन्तरता दिन्छु पछिसम्म पनि।
आफ्नो व्यस्त समयमा हामीलाई यत्रो धेरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
र अन्त्यमा जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि जसरी यहाँहरूले चाहिँ आज मलाई यहाँ चाहिँ इन्भाइट गर्नुभयो, निम्तो दिनुभयो, र के त भन्दाखेरि अघि कुरा पहिले पनि आयो, हामीलाई रमाइलो, आनन्द, उल्लास यस्ता चिजहरू पनि चाहिन्छन्। साथसाथै त्यसको साथसाथै अलिकति चाहिँ समाजलाई रूपान्तरण गर्ने, चाहे गीत हुन्, चाहे कविता हुन्, होइन, चाहे चाहिँ अरू साहित्यिक रचना हुन्, ती पनि त्यत्तिकै जरुरी हुन्छ। र हाम्रो कस्तो छ भन्दाखेरि मिडियाहरू या प्रकाशन गृहहरू या पाठकहरू पनि कसको किताब छाप्यो भने प्रकाशन गृह कस्ता, कसको किताब कति अग्लो मान्छे हो, अग्लो भने मतलब उसको फिगर के छ, हाइट कति छ, कुन ओहदामा पुगेको छ, सेलिब्रिटी हो कि के हो, त्यसको यहाँभित्रको किताबको गुदी जस्तोसुकै होस् उसको नामले किताब बिक्छ भनेर त्यो खोज्ने है। यसले चाहिँ यस्तो कृति छाप्दाखेरि हाम्रो साहित्यिक धरातल माथि जान्छ कि तल जान्छ भनेर नहेर्ने कि यो भयो भने त मेरो बिजनेस उठ्छ भन्ने। मिडियाहरू पनि त्यस्तै चाहिँ नाम चलेका फिगरहरू, व्यक्तिहरू, सेलिब्रिटीहरूको मात्रै पछि लाग्ने, जो यथार्थमा चाहिँ उनीहरूले चाहिँ राम्रो कृतिहरूको रचना गरेका छन्, राम्रो गीतहरू लेखेका छन्, राम्रो गायकहरू छन्, उदीयमान छन्, जो अगाडि आउन सङ्घर्ष गरिरहेका छन्, तिनलाई मिडियाकर्मीले पनि अगाडि ल्याइदिनुपर्छ भनेर भन्छु। र पाठकहरूले पनि तपाईँहरू चाहिँ यो हल्का फुल्का सेक्स रोमान्स यो त चाहिन्छ, यति हुँदाहुँदै पनि राम्रा कृतिहरूलाई तपाईँहरूले माया गर्नुहोस्, पढ्नुहोस्। त्यो भयो भने अवश्य पनि हाम्रो जुन चाहिँ नेपाली साहित्य छ, नेपाली कला क्षेत्र छ, यो अझ मजबुत हुनेछ, अझ माथि जानेछ भन्न चाहन्छु।
धन्यवाद।
हस्, नमस्कार।
निकै रमाइलो र सान्दर्भिक कुराकानी भएको छ। आशा छ यहाँले हाम्रो यस कार्यक्रम योर ओपिनियनलाई माया गरिदिइराख्नु भएको छ र हाम्रा सान्दर्भिक कुराहरूलाई सुनिदिइराख्नु भएको छ। यहाँले दिने माया नै हाम्रो लागि सधैँभर उपलब्धि हुनेछ। यहाँले जतिन्जेल जति समयसम्म माया गर्नुहुन्छ, हामी त्यति समय यहाँहरूको अगाडि टेलिभिजन स्क्रिनमा आएर यहाँहरूलाई केही न केही सन्देश दिने प्रयास गर्छौँ। आशा छ सन्देशमूलक कार्यक्रम your opinion हेर्दै गर्नुभएको छ र यसरी नै हेर्दै गर्नुहुन्छ भन्ने बाचा, आगामी साता आउने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्ते, जय नेपाल।